Guys, welcome to my new vlog होइन। अनि अहिले म भर्खर उठेको, अनि आमाको दबाई नै सकेको रहेछ क्या। अनि अब एकछिन, अनि अब आमाको दबाई लिन जानुपर्ने। यस्तो घाम लागिरहेको छ नि। भेष त सुल्टो नि, सुल्टो रहेछ। ए, आमाको प्रेसरको दबाई सकेको रहेछ, अनि लिन जानुपर्ने। अनि यस्तै हो गाइज। अब होइन, के भन्नु, म चाहिँ अब यस्तो घाममा हिँड्न जान सक्दिनँ हो। साइकल लिन्छु एउटा दाईको, जीवन दाई हुनुहुन्छ, थाहा छ नि तपाईँहरूलाई पनि। जीवन दाईको साइकल लिन्छु अनि साइकल लिएर साइकलमा सरर जान्छु अनि सरर आउँछु। मेरो त्यहाँ मासुको दोकानमा पैसा पनि तिर्नु छ होइन। कस्तो भर्खर उठेर होला, बोल्न पनि मन लागेको छैन यार। भर्खर त उठेको म, 2 सेकेन्ड पनि भएको छैन, मुख धोएर अनि भ्लग सुरु गरिहालेको। ल गाइस, अब चाहिँ म हिँडेको, जीवन दाइ पुगेर भेट्छु तपाईँहरूलाई। ल गाइस, म चाहिँ हिँडिसकेँ होइन, साइकल चलाउँदैछु म चाहिँ अहिले। जीवन दाइको साइकल, मेरो यो साइकलमा पहिलादेखिको भ्लग एउटा गरेर हेर्नु होला। साइक्लिङ ब्रो भन्दै हालेको छ, साइकल रहेछ। अब दबाई लिन गएको म चाहिँ। यस्तो घाम छ हेर्नु न, कालो भइसक्यो होला है, म डढिसक्यो होला। गर्मी उस्तै। अब यसरी बाँच्नु भगवान्, अलिकति जाडो पारिदिनु हौ। यस्तो गर्मी भइरहेको भने त अबको 10 वर्षमा मानव जाति नै सकिन्छ त, साँच्चै नै सकिन्छ यार। पुरा त घाँसमा पुजिन्छ यार संसार, अनि पुगिन्थ्यो, अहिले त सकिँदैन त। ओ निमन, गाइस, निमन यहीँ छ। बाहिर हिँडेको हौ दबाई लिन, दबाई लिन हौ, दबाई हौ दबाई। बाउ लिन चाहिँ जान्छ हौ बजारमा, साइको हो क्या हो। यहाँ त आम्मा, यस्तो थियो नि त। ल ल गाइस, के के किन पार्टी खुवाउँछौ? पार्टी खुवाउँछौ? के खुवाउँछौ? पानी पो खुवाउँछु भन्दा। ल ल ल ल, गर्मी भयो होइन दाइ? यस्तो गर्मी हेर्नु न, यहाँ त्यहाँदेखि भरेदेखि यहाँ आएको पसिना पसिना हुन्छ। ल गाइस, भ्लग स्टप गरेको मैले चाहिँ भरे गर्छु। गाइस, मैले चाहिँ दबाई लिइसकेँ होइन। दबाई चाहिँ यहाँ छ, दुई पत्ता लिएको। अनि मम्मी आमाको दबाई पनि लिएको दुई पत्ता। यस्तै हो अब, अरू त के देखाउनु, म निमन पुगेर भेट्छु ल। गाइस, उसले चाहिँ एकचोटि होइन यस्तो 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 घुमेको रेखा हानेको थियो पहाड, कता खै देखाउ त, यहाँ पहाडी यस्तो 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 घुमेको रेखा हानेको थियो।
मैले आफै हानेको त, जान जान
अनि मैले यति हान्दाखेरि मलाई छप्री अरे, ऊ चाहिँ के हो त छप्री?
दादा, ओइ, ओइ, ओइ।
अनि गाइस, जीवन दाइको पङ्चर, साइकल फेरि पङ्चर भएको छ। अनि
ठिकै काट्न त्यो पुस्तक पार्टी।
घरमा पनि पङ्चर थियो। अनि अब यो पम्प हाल्ने, यसको यो पम्पको यो नै रहन्छ क्या। अनि अघि पनि हालेर ल्याएको पङ्चर थियो, अहिले नि हालेर चलाउने। क्या गर्नु भयो यार। ल गाइस, पम्प हालौँ अनि घर जाउँ अब। गाइस, मैले मासु दोकानको बाँकी पनि तिरिसकेँ, पहाडी मासु दोकानमा छ, मासु दोकानको बाँकी पनि तिरिसकेँ। अब घर गएको, भ्लग गर्नु मन छैन मलाई धेरै, ओभर गर्मी भएछ। अब भ्लग नगर्ने म। के हो, कार लाइन वाइज कहाँ हुन्छ त हौ। म आउनु अगाडि दुइटा कार, यसरी कहिले हिँड्नु हामी? है मात्रै हुन्छ त यार। गाइस, अब चाहिँ म घर आइपुगेँ पनि, घर पनि आइपुगेँ। अब म जीवनलाई साइकल पुऱ्याएर अनि घर आउँछु अनि चिल बनाएर सुत्छु एकछिन। डाइरेक्ट घरै हुन्छ भ्लग कन्टिन्यू। यहाँ छ मेरो घर पनि आइपुग्यो। यति कुरा त यहाँबाट मसिन्छ त यार। गाइस, घरमा चाहिँ बिहान नै लाइन छैन यार। अघि बिहान पनि लाइन थिएन, अहिले पनि लाइन थिएन। कस्तो गर्मी छ फेरि, यो लाइन चाहिँ किन काट्छ हौ गर्मीमा चाहिँ यार। त्यो पनि यसमा यस्तो गर्मी पनि ब्ल्याङ्केटबाट सुतेको थिएँ क्या म, साइको होइन। गाइस, अहिले चाहिँ 12 बज्न आँटिसक्यो होइन। अनि भर्खर लाइन आउँछ, कस्तो लाइन पनि यार। यहाँ चाहिँ हिजो सुकाउनु भएको थियो, हिजो सुकाएको थिएँ नि मैले जुन, हो त्यो सुकिसक्यो। यो सुकिसक्यो, यो के अरे धनियाँ र जिरा यहाँ खोर्सानी पनि सुकाउनु भएको छ। खोर्सानी पनि धुलो बनाउने हो, यो निकालौँ न। धनियाँ पुरै सुकिसकेछ। ए जिरा, ओइ, कस्तो अप्ठ्यारो तरिकाले पकाड्यो मैले।
जिरा यहाँ छ। अब यसलाई भुट्ने, यसलाई भुटेर अनि धुलो पिठो पार्ने। गाइस, कस्तो मकै जस्तो देखेको भिडियोमा। खोर्सानी पनि निकालौँ न। अनि यतिको त कति धुलो बनाउनु यति खोर्सानीको त।
अर्को थाल पनि छ, जति हुन्छ त्यति नै बनाउने अहिले। कस्तो राग आउँछ।
यहाँ छ खोर्सानी गाइस, त्यो धुलो बनाउने।
तिन चार दिन पुगिहाल्छ नि। अनि
ल गाइस, भर्खर लगाएको एकछिन फोन चार्जमा हाल्छु ल। अनि यो धुलो पार्छु, अब यसलाई भुट्छु सुरुमा। गाइस, मैले चाहिँ रेडी गरिसकेँ होइन फ्राई गर्नलाई। यहाँ छ। अब खै खोर्सानी आमा, खोर्सानी सुकाउनु भएको अझै। अनि यो चाहिँ अब यहाँ फ्राई गर्ने, यो पनि छ, यहाँ भाँडा पनि ल्याइसकेर राख्ने। यसले चलाउँछु, यसले चलाउनु सजिलो लाग्छ मलाई। अनि यसले उठाउँछु लास्टमा। ल गाइस, मैले चाहिँ कराई चेन्ज गरेँ होइन, किनभने त्यसमा चलाउनु गाह्रो भयो, यसमा चाहिँ चलाउनु सजिलो हुन्छ। सर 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 घोल हुन्छ, त्यसमा चाहिँ सर घोल भने पोखिन्छ नि त, त्यही भएर यो सारिसकेँ। अब म भुट्छु गाइस, सबै सबै भुट्छु अनि पकड पानीमा तपाईँलाई भेट्छु ल। ल गाइस, गाइस यहाँ चाहिँ कन्टिन्युस पाएको पाएकै छ, पाएको पाएकै छ, के अरे भुटेको भुटै छ। म चाहिँ नन स्टप हानेको हानेको छु, हानेको हानेको छु, बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ बनाएको बनाइ। यहाँ यति बनिसक्यो, दुई लट बनिसकेँ। अनि अझै यति छ अब। अनि जिरा त छोएको पनि छैन, धनियाँ मात्रै गरेको गरेको छु। धनियाँ सबै सक्छु सुरुमा, अनि मात्रै उयो गर्नु थाल्छु क्या। कतिखेर हुन्छ गाइस? अब 12 बजेको जान्छ गाइस, 11 चाहिँ बजेको रहेछ। हल्का मिसअन्डरस्ट्यान्डिङ भएछ मलाई भने। भर्खरै खाना खाएको मैले झन् गर्मी भएर लाइन पर्खिँदा पर्खिँदा। अनि अब त्यस्तै हो गाइस, बनाऊँ यो, बनाइसकेर भेट्छु ल। मैले चाहिँ सानो मिक्सरै भेटिनँ यार, आमाले कहाँ राखेर जानुहुन्छ जानुहुन्छ यार। अब यो मिक्सरमा चाहिँ सबै फ्राई भइसक्यो यहाँ चाहिँ सबै यत्रो कराईमा छ यार। हेर्नु कस्तो ठुलो, कस्तो ठुलो पो छ त यो कराई, भिडियो सानो देखिरहेको छ कि मैले भेटिनँ। अब त्यो चाहिँ होइन, अब यसमै म पिस्छु। सानो कराई आमाले कहाँ लानुहुन्छ लानुहुन्छ, ए के कराई भन्छु मिक्सर। अब यसमा भेट्छ कि भेट्दैन पनि सबै हालिदिन्छु। माथिसम्म भयो भने त यो बिचको ब्लेडले त भेट्छ नि त होइन। देख्नु मास्टर माइन्ड, यतिको बुद्धि कसैको छ? आमाले त्यो कहाँ राख्नुभयो राख्नुभयो यार, मिक्सरै भेटेन सानो मिक्सर, मसला पिस्ने ठ्याक्क मिक्सर थियो यार। अर्को मिक्सर पनि छ तर मलाई यो सजिलो लाग्छ चलाउन। मिक्सर चाहिँ हाम्रो घरमा गाइस तिनवटा जति छ होला हौ। अब यसरी ट्याप्पै हाल्यो। अब यो पिस्छ कि पिस्दैन यार, पिस्यो भने पिस्यो, पिसेन भने पिसेन, पिसेन भने आमाको वेट गर्छु। यत्रो हाल्थेँ यार, ला घोप्ट्यो भने तनाव यार। ल गाइस, अब चाहिँ म यसलाई बनाउँछु होइन। यो चाहिँ कस्तो खालको मिक्सर हो भने टक्क यसरी राख्ने भयो। यसो ए म आफूलाई देखाएर चाहिँ गर्दैछु। टक्क यसरी राख्ने, ए दुरोभित्र अलिक छिर्दैन त्यो यार। ए छिरो होइन। अब यसलाई यहाँ राख्ने एकछिन गाइस। ए घुमो गाइस, घुमो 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 घुमो, धुलो हुँदैन हुँदैन हेर्छु ल, म धुलो बनाउँछु टक्क गाइस। गाइस हेरौँ है त, कतिको ढुटो भयो, धेरै ढुटो त भएको छैन, यहाँ देखिरहेको छ पिस पिसहरू होइन हल्का हल्का। अब हेरौँ न कतिको भयो, गरौँ न यो। कस्तो कस्तो तात्तिएको यो उयो भाँडा। ए हुँदैछ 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 गाइस, हुँदैछ। ल ल बनाऊँ बनाऊँ बनाऊँ। हाम्रो आमा पनि आइसक्नु भयो, सानो मिक्सर निकाल्नुहुन्छ अब आमाले चाहिँ। यसमा चाहिँ अलिक अर्को सानो मिक्सर चाहिँ ए थुक्क उयो माथि रहेछ, नदेखेको मैले चाहिँ खोज्दा खोज्दा
के हेर्छस् हौ नाति, के हेर्छस्?
सुन न गफ के हेर्छ नातिहरू, यसमा चाहिँ सर हुन्छ क्या,
अँ लु यो कता के गर्ने हो?
तर यो त धेरै नै सानो रहेछ यार।
त्यही त अनि।
यसमा सर सबै भेट्छ क्या, यसमा धुलै पार्छ। ल गाइस बनाउँ न अब, धुलो पार्दो रहेछ यार। यहाँ माथि पकाउनु त आमा, अँ पकाउनु है। यहाँ हेर्नु न कस्तो मजाले क्या, सेटिस्फ्याक्सन त्यो हेर्दै कस्तो मजा लाग्दो रहेछ क्या। गाइस मैले होइन रोकिँदै चलाइरहेको थिएँ मिक्सर होइन, त्यही पनि मिक्सर बिग्रियो क्या, कसरी क्या चल्नै छोडेको थियो होइन। अनि म ला के गर्नु भनेर यो सानो ओखलीले पिस्न थालेँ, मम्मीलाई देखाउनु त पर्यो पिस्दैछु भनेर। अनि ओखलीले पिसेँ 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 पिसेँ, अनि फेरि एकचोटि ट्राई गर्नु पर्यो यार मिक्सर चल्दै भनेको। यस्तो गरेको त सर घुम्न थाल्यो। मैले आमालाई ठुलो ओखली लिएर पठाएको थिएँ क्या, हाम्रो ठुलो ओखली माथि घरमा थियो, अनि ठुलो ओखली लिएर पठाएको पनि थिएँ क्या आमालाई। थ्याक्स। अनि फेरि के अरे एकछिन मिक्सर चलाउँछ, यस्तो गरेर घुम्छ मिक्सर, त्यो धेरै तातिर नलागेको छ, गर्मी ओभर छ नि त होइन। मैले यहाँ हेर्नु फ्यान पनि चलाइरहेको छु, दुइटै चल्न छोडेको थियो क्या, दुइटै मिक्सर चल्न छोडेको थियो। ला तनाव थियो। अनि म चाहिँ मम्मीलाई त देखाउनु पर्छ जसरी। अनि यसरी ओखलीमा पिस्न थालेको थिएँ क्या यो। अनि हाम्रो ठुलो ओखली चाहिँ माथि घरमा थियो, अनि माथि घर आमा अर्को ठुलो ओखली पनि लिएर आउनु, अर्को ठुलो ओखलीमा पिस्छु म, जसरी पनि पिसेँ पख मम्मीले मार्नुहुन्छ भनेर भने। अनि फेरि एकछिनमा ट्राई गर्छु, यस्तो गरेर घुमाएको सर घुम्छ साला, यस्तो हँस्न आएको थियो नि मलाई गाइस। लगायत अब चाहिँ फेरि पिस्छु यहाँ होइन, यत्रो यत्रो मसला पिसिसकेँ होइन, खै फोकस हुँदैन, यत्रो मसला पिसिसकेँ, यहाँ पिसिसकेँ, यहाँ यो अलिअलि धुलो भएको मसलाहरू छ अझै। लगायत अब चाहिँ पिस्छु अझै। कति हो साया? 12:42 भइसक्यो अहिले चाहिँ होइन, 1.5 घन्टा जति भइसक्यो मैले गर्न थालेको। लगायत मैले भनेको थिएँ आमालाई ठुलो ओखली लिन पठायो भनेर, ठुलो ओखली पनि ल्याइसक्नु भयो क्या। यो पहिलाको हाम्रै ओखली हो। के भएको थियो आमा भन्नु त ल?
यहाँ राख्नु झ्याउ भएर मासु कोरेको थिएँ मामालाई।
होइन हौ, के भएको थियो मिक्सर चाहिँ?
खोइ त्यतिकै जाम भयो, फेरि आफै चलेछ।
टेन्सन भएर होइन?
अँ, म त बिग्रियो भन्दै थिएँ।
अब यो ओखलीमा ट्राई गरौँ न एक दुईचोटि हान्न चाहिँ मजा आउँछ। यो पहिला सानो म एक्लै यो ओखली कति चलाउँथेँ। लगायत एकछिन मजा लिउँ न यो ओखलीको, अनि एकछिन यसमा पिट्छु पिस्छु। गाइस मलाई त ओखलीबाट पनि सजिलो लागेको थियो यार यो मिक्सर भन्दा पनि। मिक्सर त तातिन्छ, यो तातिँदा तातिँदै आफ्नै जिउ तातिन्छ, जिउ पनि राम्रो हुन्छ, हेल्दी पनि हुन्छ। यहाँ चाहिँ पख्नु ओखलीबाट पनि सजिलो लाग्यो हेर्नु न, भर्खर हालेको 5 मिनट मसँग डल्लो डल्लो थियो, यस्तो धुलो भइसक्यो क्या अब। ल गाइस अब चाहिँ म यसबाटै धुलो पार्दै गर्छु, अनि देखाउँछु लास्टमा तपाईँहरूलाई। गाइस बल्ल सकिन आँट्यो, ढाड दुखाएर बस्दा बस्दा लास्ट एक टिप छ यो, एक टिप यो लास्ट हो। अनि भइसक्यो सबै होइन, यस्तो झ्याउ लागिसक्यो नि होइन, 1:30 भइसक्यो। के गर्नु यस्तै छ यार, मिठो खानालाई सङ्घर्ष गर्नुपर्छ होइन। अब यस्तै छ। अब 1:30 भयो, अब एकछिन म रेस्ट गर्छु अनि बेलुका के गर्छु देखाउँछु नि है। Bye bye. Guys म चाहिँ सुतेको थिएँ होइन, मेरो बहिनीले चटपटे ल्याइदिएछ बनाएर, म सुतिरहेको थिएँ मस्त। ओइ दादा उठ, चटपटे खाना भने।
फेरि निकालेछ त अनि मकै त।
चटपटे अँ घाम लाग्यो नि त। यहाँ चटपटे पनि बनाएर ल्याइसकेछ। मेरो बहिनी चाहिँ यहीँ छ, अब यहाँ हुन्छ। ल गाइस अब चाहिँ हामी चटपटे खान्छौँ होइन।
त्यो पानीले त खानु
लाउनु पानी पनि खानु, तपाईँ पनि। डल्ले खोर्सानी पनि हालेको रहेछ त यार, डेन्जर। वाउ।
अब म शनिबार चाहिँ सब्जी गर्न जान्छु है बाबु।
ल गाइस।
आलु साग।
गाइस अहिले चाहिँ हामी फेरि गेमिङ जोन जाँदैछौँ होइन, गेम खेल्नलाई। म स्टेरिङवाला गेम खेल्न कस्तो मन लाग्थ्यो क्या हिजो, अनि हिजो पैसा पनि थिएन, अनि आज स्टेरिङवाला गेम खेल्ने हामी गएर होइन। अनि अब चाहिँ हामी जाँदैछौँ, अब निमनलाई उठाउँछौँ अनि निमनसँग जान्छौँ, निमनलाई पनि जान्छौँ। जीवन दालाई कल गरेको, जीवन दा नजाने अरे, त्यही भएर निमन म।
आज फेरि कस्तो फ्रेस भयो होइन, त अघि हिँड्दाखेरि बरु कस्तो गर्मी हुन्थ्यो, अहिले त कस्तो फ्रेस मौसम भयो।
अब यो त भ्लगमा बोल्छ त।
मौसम हावा बोल्छ।
होइन भ्लगमा बोल्छ त, अघि कस्तो गर्मी थियो नि, अहिले क्या शीतल भयो क्या।
अहिले दामी शीतल मौसम भयो नि। भाइहरू यही हाम्रो स्कुलको है,
हाम्रो स्कुलको फुचीहरू भाइहरू। अनि भन्न हो कि
यस्तै अब के भन्नु, अब हिँड्दैछु।
हामी पनि पहिला यसरी नै कुदिन्थ्यो है।
कहाँ कहाँ कुदिन्छ साइकलमा।
गर्मी यस्तो थियो नि अघि दिउँसो, ठ्याक्क हामी निस्क्यो ठ्याक्क शीतल भयो यार। अहिले पनि पसिना आइरहेको छ क्या। सही हो सही हो। ल गाइस अब चाहिँ हामी हिँड्यौँ।
घरमा सुन्नु सुन, घरमा मासु बनाएको थियो कि, अनि ढिलो आइस भने खाना पाउँदैनस् नि भन्नुहुन्थ्यो क्या।
यसलाई ढिलो पठाइदिउँ क्या हो घर गाइस।
मासु सकिरहनुहरू क्या सबै।
निमलाई भन्नु पऱ्यो, त्यसलाई ढिलो पठाउनु पऱ्यो आज। ल गाइस अब निमन घरमा पुगेर भेट्छौँ।
मैले त हरेक थियो।
जाँदै गर पैतिर जान। ल ल हिँड्छौँ पैतिर
बाँकी चल्दै गर्दा हाम्रो आन्टीहरू भन्नु।
एकछिन पख नि त, पैतिर आउँछ।
एक बजीतिर आउँछ जाने, जाउँ भइसक्यो दाजु।
थिएन भने मात्रै उठ्छौँ हामी। आन्टी त भएको है।
तिर्न पैसा छ, जाने त हामी।
पत्याउँदैन। पैतिर जाने। ल गाइज, हामी पानीपुरी खायौँ, गेम खेल्न गएनौँ। त्यो बुढा जस्तो के गेम खेल्नु होइन। यहाँ चाहिँ आपत्ति फलेको रहेछ।
बवाल भएछ रुखहरू।
अब केटाहरू गएको, अब हामी वाकमा जान्छौँ गाइज। नि मैले चुस्तोलाई हेर्नु न, यहाँ चुस्तोलाई
साइकल साइकल साइकल।
ब्राजिल रहेछ नि त सिटीवाला दाइ पनि यार।
ए के अरे के अरे के अरे?
ब्राजिल।
अब सिटी पनि राम्रो भयो होइन?
अनि त्यो सिटीहरू कस्तो राम्रो रहेछ चल्किरहेको।
बा बा
साला गरिब अर्जेन्टिना। थाहा छ ब्राजिल भनेको वर्ल्डको रिचेस्ट कन्ट्री हो वाटर वेस्टमा।
ल
हो
हो त।
वाटर केमा
हो त, वाटर रिसोर्सेस,
अँ
यसले भन्दैन थियो क्या,
वाटरको मात्रामा भन्थेँ म, नेपालीमा बोल्थेँ, हामी नेपाली नेपालीमा बोल्ने।
वाटर केमा
अँ वाटरको मात्रामा।
जल स्रोतमा भनेर वाटरको मात्रा, वाटरको मात्रा
वाटर लेभल.
एकछिन अकाउन्टमा पास गरिस्, अकाउन्टमा पास गरिस्,
के हो? के हो के
भाइ भाइ, यो इङ्ग्लिस नेपाली हो होइन?
हु केयर्स, रिजल्ट त ट्याप्पा हानिदिन्छ अनि
भयो, जा देखाइदिन्छु। भयो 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 त कसरी भयो?
कहाँ भइस्? ल ल ल, इक्जाम दिन गएको भिडियो गर्छु तेरो।
गर म I will be के भन्छ त्यो अगाडि नै त्यही गरेर बस्दिन्छु उठ्नुभन्दा अगाडि। अनि तर भिडियोमा त बिच बस्छ
म उठ्नुभन्दा अगाडि म त्यहाँ तैँले लिन जान्छु नि इक्जामको दिन। ल
भाइ सुत्दै सुत्दैन
आइज बाइकमा हिँड्छु झन् राम्रो नि, झन् यस्तो
के को हिँड्दै आउँछ नि?
भाइ, सुत्दै सुत्दैन भाइ, यो थेत्तरो छ।
त्यहाँदेखि मेरो रिजल्ट हुँदैन, कसरी हुन्छ रिजल्ट? रिजल्ट फेलै भएको रिजल्ट कसरी हुन्छ?
यो पास भएको होइन, यो पास भएको होइन।
पास भयो त अकाउन्ट बाइक सबैमा, अकाउन्ट बाइक सबैमा पास भएको होइन गल्ती?
रिजल्ट निकाल, रिजल्ट निकाल न।
ए कन्टेन्ट अलिकति फरक हुनुपर्छ। हिजो नि भनेको अस्ति नै भनेको हेर त
फेल त भएको नि।
के हामीलाई मजा आयो नि त अनि।
कन्टेन्ट भएन।
हेर त ऊ कति राम्रो सुरुवाल रहेछ हेर त।
इन्ट्रेस्टिङ कसरी हुन्छ?
ओ त्यो सुरु भ्लगमा राख्दैन खत्री फेलो भनेर
के छ
के भन्छ
फटाङ
अलिक पर
ल गाइस, हामी चाहिँ कस्तो चिल ठाउँ आइसक्यौँ होइन। यो चाहिँ हाम्रो भिपुल हो। यो चाहिँ पहिला कस्तो थियो भने नि, यो चाहिँ अहिले यस्तो यस्तो उठाइदिएको छ क्या, अहिले यस्तो उठाइदिएको छ।
यसो ठ्याक्कै उल्टो
पहिला चाहिँ यस्तो थियो क्या। अनि यसलाई भिपुल भन्ने हामी सबैजना। क्या चिल गर्ने सही ठाउँ छ क्या। यहाँ टक्क बस्यो होइन, यता हेरो, यता सनराइज हुन्छ, यता सनसेट हुन्छ। अस्ति यताबाट सनसेट हुन्छ, कस्तो दामी तरिकाले घाम सर डुब्छ होइन। हामी चाहिँ पहिला यहाँ आउँथ्यौँ, बस्थ्यौँ होइन। पहिला यहाँ त यस्तो गहिरो खाल्टो छ नि यहाँ होइन, दुई तिनवटा बाइक हराउँछ क्या यहाँ।
माछा मार न भोलि
हराउनु त हराउँदैन, भेटिन्छ, तर मजाले डुब्छ क्या यहाँ चाहिँ बाइकहरू। अनि यहाँ मुनि यस्तो छ स्पेस होइन, झन्डै फोन झऱ्यो।
पानी मुनि हालेर
अनि
अलिक पर
यसरी टक्क हेर्नु कस्तो दामी, कस्तो दामी मौसम देखिन्छ क्या। यता चाहिँ सनसेट हुन्छ। हामी चाहिँ अब बेलुकासम्म गफ गर्दै बस्छौँ, यत्तिकै केही काम छैन हाम्रो, यहीँ बस्छौँ, शीतल पनि छ। फेरि घाम लाग्यो मासला,
सूर्य देवता यार माछा
तेरै देवता भएर खाइदिए। हनुमान जस्तो,
ओ हनुमान पुत्र यार खाइदियो भन्छ त।
छोडी त हनुमान छ यो
ए हनुमान पुत्र अरे पवन पुत्र हनुमान
हनुमान जस्तो पनि छस्। पवन पुत्र हो त, होस् त।
पवन पुत्रै हो त,
अँ
त्यही छ खाइदियो।
पवन पुत्र खत्री।
कस्तो घाम लागेको गाइज यार, हेर्नु न झन् यो काँसहरू सबै।
यसो हो क्या, हामी थियौँ नि त्यहाँ, अब हामी त घाम नलाग्दा पनि देखिन्थ्यौँ, अब घामले मलाई देखाएको हो क्या।
ए अँ, हामी दुईजना थियौँ भने चाहिँ घाम लाग्दा पनि देखिन्थ्यौँ।
देखिन्थ्यौँ।
अब यो निमन बिचरा देखिँदैन नि त। अनि सूर्य देवताले अनि निमनलाई पनि भ्लगमा आओस्, अलिकति फेमस होस् 10 भ्युजले, त्यही भएर।
10 पनि त्यसमा त 8 त मेरै हो नि त साला।
अनि यो चाहिँ पुरै सुन ए, तिमी त्यो कुरा नगर न, जे पायो ए देखेको छैन म त।
दुइटा एउटा साया एउटा त्यो त मम्मी।
ऊ देखिनँ है, अँध्यारो हुँदैछ नि। यो सेतो हुन्छ नि कुहिरोहरू, कुहिरो के भन्छ यसलाई?
ल कुहिरो उसै हो न हो।
अनि यो उड्छ क्या, यो उड्छ क्या, अनि निमन जस्तै बोक्सी भएर उड्छ। अनि सबले लक्की चाम लक्की चाम भनेर यस्तो ट्याप ट्याप गर्छन्। होइन पुरै काँस घारी, ए यसलाई काँस भन्छ होइन, पुरै काँस घारी हुन्छ क्या यो सबै ठाउँै। हेर्नु न सबै निमनलाई नि काँस जस्तै सेतो बनाइदियो हुन्छ नि भगवान्ले यार।
गाछको त्यो फुल जस्तै
के गर्नु, झर्के थाल जस्तै खरियो भनेर। हेर्नु न खैरो, हेर्न सबै यस्तो छ क्या।
झर्के जस्तै हरियो अरे
अनि यो चाहिँ लोटस होटल हो गाइज, यो चाहिँ मेरो
लोटस फुल होइन,
जे भए पनि हो भयो त।
होटल होइन, रेस्टुरेन्ट पनि हो,
होटल हो,
लज पनि छ, ब्याङ्क्वेट पनि छ,
लज पनि छ, ब्याङ्केट पनि, ब्याङ्केट हल पनि छ, कोही बेला कन्सर्ट पनि हुन्छ,
कसो पनि हुन्छ।
स्विमिङ पुल जस्तै पनि छ।
त्यो त्यहाँ पौडी खेल्दै
पोखरी पनि छ।
हो त्यही पोखरी भन्नु।
अनि
यता भित्ता त छैन वाल यता
यो घर चाहिँ कहिले भने
यो घर पहिलादेखि थियो कि यो मुनि मात्रै थियो कि यो माथिको थिएन क्या, यो एसआई क्या।
चम्म देख्छ नि।
अनि यो चाहिँ पासाङको घर हो। अनि उहाँ पर छ ह्याप्पी ल्यान्ड हो, यो ह्याप्पी ल्यान्ड हो। उयो धेरै हिँड्यौँ त्यहाँ हामी त। ल गाइज मेरो हात दुखाइ पुरा यहाँ सोल्डर एकछिन।
कहाँ?
गाइज उहाँ पर चाहिँ रेनबो लागिरहेको छ, हेर्नु न।
निमन के भन्थ्यौ?
रेनबो लगाइरहेछु त्यहाँबाट पानी ऊ त्यहाँनिर परेछ नि, यहीँनिर पानी परिरहेछ।
ऊ यहाँ पानी परेको छैन, यहाँ पानी परिरहेको छ यार। रेनबो हेर्नु न,
साँच्चै यति मात्रै यार पानी त।
हेर न कालो बादल हेर न यी। ए होइन
अझै यति कालो बादल भरि मात्रै।
ल गाइस, अब चाहिँ हामी घर फर्किन्छौँ होला। एकछिन एकछिन गफ हान्छौँ, सक हान्छौँ, सक्क बस्छौँ। अब हेर्नु न, हामी पनि यही बस्नुपर्छ यार, भिजिन्छ यार। तर चिल ठाउँ भयो यार, तर चिल त ओभर चिल भयो नि त यार। गाइस मैले एउटा कमिलाको मूर्तिको ला चढो त, त्यो त पौडी खेलेर आयो यार चढो। अँ
तपाईँको रोटे छ है क्या खत्री?
रोटे होइन त्यो उयो त्यो कमेलीहरूको बियर गिल्छ ठाउँै ठाउँै कमेराहरूको बियर गिल्छ होला क्या, रिकर्ड गर्छ।
मैले त उहाँ बिचमा फाल्दै थिएँ कि यहाँ चढो एउटा यार। होला यार, यो चढो यार, यी आइपुग्यो, यहीँ आइपुग्यो यी।
फेरि फाल्दैन त।
ए यही हो, यही ठुलो ठुलो छ नि यो ठुलो यो यार। फ्यालिदिएको थिएँ ला, म त त्यो मर्छ होला भनेर टेन्सन लिइरहेको थिएँ, बाँच्यो यार, खुसी लाग्यो यार। म अरू कमला पनि फ्याँक्दैछु यार, मेरो खुट्टा चढेको थियो नि त, केटाहरू नचढ न मेरो खुट्टामा, बाँचिहाल्छु नि। यहाँ चाहिँ हामी गेस the country खेलिरहेको छौँ यार गाइस। ल अझै खेल्छौँ ल। भन त दुईवटा कन्ट्री कसले भन्नु सुरु म भनेर बुल्गेरिया, तिमी भन नि।
ल
बङ्गलादेश,
बङ्गलादेश, भुटान, बोलिभिया।
भुटान,
बोस्निया,
बोस्निया अनि
गाइज हामी चाहिँ खेल्छौँ ल। गाइज हामी चाहिँ यहाँ बसेर बसेर साँझ पारिसकेको छौँ होइन, भर्खर ओमा पुग्दैछ क्या हाम्रो। सादा बेसी बेसी पोइन्ट खत्रीको छ, खत्रीको तेरो पोइन्ट कति छ?
पुग्यौ।
6 छ। मेरो 5.5 छ, निमनको
मेरो लट्स अफ पोइन्ट छ भन्नु सादा छैन।
2.5 छ गाइज। अब यो पोइन्ट म जित्छु जस्तो छ, यो पोइन्ट मैले जितेँ भने मेरो 6.5 हुन्छ गाइज। भोलि आउँछु। खत्रीले पोइन्ट यहाँ हेर्न, इभिनिङ सनसेट कस्तो दामी दिन्छ क्या यहाँबाट।
पेरु भनेको
पेरु भनेको त।
मैले सुरु गरेको पेरु।
ल गाइज हाम्रो चाहिँ पी पुगिसकेको छ, अब हामी खेल्दै जान्छौँ गाइज। गाइज निमनको 3.5 भएन, तर कसरी भन्न उसको क्यु पऱ्यो, क्युबाट अरू कन्ट्री नै छैन क्या, कतार भएको त्यो पनि सोच्दा सोच्दा गएर
हामी छैन र होइन।
पास भन्न आँटेपछि मात्रै क्युबाट कतार भनेर क्या।
क्या झुक्क्याउँदो रहेछ, केही छैन अरे सालाहरू।
सर्छ न क्युबाट अरू सोच
अब आरबाट मेरो टर्न।
ल
ल, क्युबाट छ कि
छैन।
ल ल गाइज। गाइज अहिले चाहिँ मेरो 8 छ, 7.5 छ होइन, टीबाट हुँदैछ। भन तिमी निमनको छ भन्ने। अनि अब हेरौँ गाइज ल के हुन्छ। इभिनिङ क्या छ दामी रहेछ, मन पऱ्यो न, मन परेन टक्कै।
थिम्पू भन्छ नि
ब्राजिलको क्यापिटल पो होइन, ए बाहिर भुटानको, सरी के भन्छु म।
भुटानको होला।
ल गाइज अब के अरे हाम्रो चाहिँ उयो सकिसक्यो होइन, अनि मार्क्स पनि कम्प्लिट गर्न पाइएन।
मैले जितेँ भन लास्टमा,
के हो मैले जितिनँ त, तेरो 9.5 भयो, मेरो 9 भयो।
त्यो त मैले जितेँ नि। अँ तेरो 9 1।
तर के अरे भीसम्म मात्रै कम्प्लिट भयो क्या, अरू BWXYZ चारवटा कन्ट्री गर्न पाइएन। अनि त्यही भएर निमन पनि ढिलो भइसक्यो, निमन गयो, हामी यता आएको छौँ। अब हामी पनि घर जान्छौँ।
वाइबाट किन छैन यमन?
के छ तपाईँबाट?
यमन किन छैन?
कहाँ छ यमन?
किन छैन? ल ल सर्च गर्ने अहिले घर गएर सर्च म यहीँ म सर्च गर्नु किन किन छैन हौ?
यमन छ र छैन।
ल बाजी
WXYZबाट छ, वाइबाट छैन क्या, छैन क्या, जेडबाट छ क्या, जाम्बिया र जिम्बाब्वे मात्रै हो।
डब्लुबाट पनि छ क्या। वकान्डा चाहिँ कुन हो त?
युगान्डा हो।
ए वकान्डा पनि छ। ल बाजी अहिले
सर्च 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 गरेको छैन वाकान्डाहरू सुन न। ल गाइज, गाइज म चाहिँ घर आइसकेँ होइन, खतरा पनि घर गइसक्यो।
उयो चाहिँ छ।
अनि अब चाहिँ केही छैन, आजको ब्लग एन्ड। अहिलेसम्म हेरिदिएको धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नु ल। खै छ खै छ ए थ्रेडिङ गर्न आउँछ सायद, थ्रेडिङ गर्न आउँछ। अनि आजको लागि चाहिँ यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। बाई बाई गाइस। अब चाहिँ हाम्रो खाना खाँदै हुँदो रहेछ, म पनि खाना खान्छु। अनि भ्लग एडिट गरेर भ्लग अपलोड गर्छु। सुत्छु, बाई बाई। कस्तो सुसाएको छ त्यहाँ छिर्छ पऱ्यो क्या।